के तपाईंको घरमा बारम्बार झगडा हुन्छ? अचानक धन नष्ट भइरहेको छ? सपनामा बारम्बार मृत आफन्त देखिनुहुन्छ? शास्त्र अनुसार यी साधारण कुरा होइनन्, यो पितृको संकेत पनि हुन सक्छ। नमस्कार दर्शकवृन्द, तपाईंहरूलाई हाम्रो यस लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। सनातन हिन्दू धर्म अनुसार हाम्रो जीवन केवल वर्तमान जन्ममा सीमित छैन। हामीसँग हाम्रो कुल, वंश र पितृहरूको अदृश्य सम्बन्ध हुन्छ। गरुड पुराण, मनुस्मृति र महाभारत जस्ता ग्रन्थहरूमा पितृ तर्पण, श्राद्ध र पितृ शान्तिको विस्तृत वर्णन पाइन्छ। आज हामी जान्नेछौँ पितृ रिसाउने कारण के हुन्, पितृ रिसाएका संकेत के के हुन्, शास्त्र अनुसार यसको समाधान के हो। सनातन हिन्दू धर्म अनुसार मानव जीवन केवल वर्तमान जन्ममा सीमित हुँदैन। हाम्रो अस्तित्व हाम्रो कुल, वंश र पितृहरूसँग गहिरो रूपमा जोडिएको हुन्छ। शास्त्रहरूमा पितृको सम्मान, तर्पण र श्राद्धको विशेष महत्व बताइएको छ। गरुड पुराणमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि यदि सन्तानले आफ्ना पितृहरूको विधिपूर्वक श्राद्ध, तर्पण र स्मरण गर्दैन भने पितृ असन्तुष्ट हुन सक्छन् र त्यसको प्रभाव सन्तानको जीवनमा देखा पर्न सक्छ। मनुस्मृतिमा पनि भनिएको छ कि जसले पितृको आदर र पूजा गर्दैन उसको कुलमा अशान्ति र अवरोध उत्पन्न हुन सक्छ। त्यस्तै महाभारतमा भीष्म पितामहले युधिष्ठिरलाई पितृ तर्पण र श्राद्धको महत्व सम्झाउँदै पितृ ऋणबाट मुक्त हुन सन्तानको कर्तव्य बताउनु भएको छ। शास्त्र अनुसार पितृ असन्तुष्ट हुँदा केही विशेष संकेतहरू देख्न सक्छन् भन्ने मान्यता छ। उदाहरणका लागि सपनामा बारम्बार मृत पिता, हजुरबा वा कुलका अन्य सदस्यहरू उदास, रोइरहेको, भोकाएको वा केही मागिरहेको अवस्थामा देखिनु पितृको असन्तुष्टिको संकेत मानिन्छ। घरमा निरन्तर साना साना कुरामा झगडा भइरहनु, परिवारका सदस्यबीच मेलमिलाप नहुनु र शान्ति हराउनु पनि पितृदोषसँग जोडेर व्याख्या गरिन्छ। धन सम्बन्धी समस्या, कमाएको धन टिक्न नसक्नु, व्यापारमा बारम्बार असफलता आउनु जस्ता अवस्थालाई पनि शास्त्रीय दृष्टिले पितृ असन्तुष्टिको परिणाम मानिएको पाइन्छ। सन्तान नहुनु, सन्तानमा निरन्तर स्वास्थ्य समस्या आउनु वा गर्भसम्बन्धी बाधा उत्पन्न हुनु जस्ता विषयहरूलाई पनि कतिपय ग्रन्थहरूले पितृदोषसँग सम्बन्धित बताएका छन्। साथै परिवारका सदस्यहरूमा निरन्तर रोग लागिरहनु, औषधि उपचार गर्दा पनि पूर्ण लाभ नहुनु, पूजापाठ गर्दा मन एकाग्र नहुनु, दियो बारम्बार निभिनु वा पूजा कार्यमा अवरोध आउनु जस्ता अवस्थालाई पनि पितृ असन्तुष्टिको संकेतको रूपमा व्याख्या गरिएको छ। पितृ किन रिसाउँछन् भन्ने विषयमा शास्त्रहरूले केही कारणहरू उल्लेख गरेका छन्। श्राद्ध र तर्पण नगर्नु, पितृपक्षमा पिण्डदान नगर्नु, जीवित अवस्थामा मातापिताको अपमान गर्नु, कुल परम्परा र धर्म त्याग्नु, अधर्म र अन्यायमा संलग्न हुनु जस्ता कार्यहरू पितृ असन्तुष्टिको कारण मानिन्छ। मनुस्मृतिमा मातापितालाई देवता सरह मानिएको छ र उनीहरूको सेवा गर्नु सन्तानको सर्वोच्च धर्म भनिएको छ। यदि सन्तानले आफ्नो कर्तव्य पूरा गर्दैन भने त्यसको आध्यात्मिक परिणाम भोग्नुपर्ने उल्लेख पाइन्छ। समाधानको रूपमा शास्त्रले श्रद्धा र नियमपूर्वक श्राद्ध, तर्पण र पिण्डदान गर्न सुझाव दिएको छ। विशेष गरी पितृपक्षमा पवित्र नदी वा तीर्थस्थलमा तर्पण गर्नु शुभ मानिन्छ। ब्राह्मण वा योग्य व्यक्तिलाई भोजन गराउनु र दान दिनु पितृ सन्तुष्ट गर्ने माध्यमका रूपमा वर्णन गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जीवित अवस्थामा आफ्ना मातापिताको सेवा, सम्मान र आज्ञा पालन गर्नु हो, किनकि यही साँचो पितृतर्पण मानिन्छ। विष्णु मन्त्र जप, विशेष गरी ओम नमो भगवते वासुदेवाय जप गर्नु पनि शान्तिदायक मानिएको छ। यद्यपि प्रत्येक समस्या पितृदोषकै कारण हुन्छ भन्ने धारणा सही होइन भन्ने कुरा पनि सम्झनु आवश्यक छ। हिन्दू दर्शनले कर्म सिद्धान्तलाई प्रमुख स्थान दिएको छ, अर्थात् हाम्रो वर्तमान अवस्था धेरै हदसम्म आफ्नै कर्मको परिणाम पनि हो। त्यसैले पितृदोषको नाममा अन्धविश्वासमा नपरी शास्त्रले बताएको मार्ग, सदाचार, सेवा, दया र धर्म पालन गर्नु नै साँचो उपाय हो। पितृ प्रसन्न भए कुलमा शान्ति, प्रसन्नता र आशीर्वाद प्राप्त हुन्छ भन्ने विश्वास छ। तर यसको आधार सत्कर्म, श्रद्धा र कर्तव्य पालनमै रहेको कुरा शास्त्रहरूले स्पष्ट पारेका छन्। दर्शकवृन्द, हामी भिडियोको अन्त्यमा छौँ। यस्तै सनातन धर्म, आध्यात्मिक ज्ञान, वैदिक शास्त्र, आयुर्वेद, प्राचीन संस्कृति र हाम्रो गौरवशाली सम्पदासँग सम्बन्धित सत्य र प्रेरणादायक भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो फेसबुक पेज लुम्बिनी ज्ञानलाई फलो गर्न नबिर्सनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर यो ज्ञान अरू माझ पनि पुर्याउन सहयोग गर्नुहोस्।
साथै हाम्रो युट्युब च्यानल लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईहरूको साथ, माया र समर्थनले नै हामीलाई अझ राम्रो, अझ ज्ञानमूलक र अझ प्रेरणादायक भिडियोहरू ल्याउन ऊर्जा मिल्छ। तपाईंका केही सुझाव, सल्लाह वा प्रश्न भए तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। तपाईहरूको प्रतिक्रिया हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। धन्यवाद। जय सनातन धर्म। ओम नमो भगवते वासुदेवाय।